के तपाईसँग नयाँ खालको सोच छ या केही नयाँ नौलो काम गर्ने इच्छा राख्नु भएको छ? आर्थिक स्रोतको अभावमा त्यस्ता सृजनात्मक काम गर्न पाउनु भएको छैन भने अब तपाईको लागि कुनै पनि समस्या नहुने भएको छ। सरकारले नवीनतम ज्ञान, सिप र क्षमता भएको आविष्कारकर्ता, उद्यमी वा व्यवसायीलाई सरल रूपमा आर्थिक स्रोत उपलब्ध गराउने भएको छ। त्यस्तो स्रोतको उपयोग गरेर सृजनात्मक काम गर्न सकिनेछ। सरकारले नवप्रवर्तनकारी उद्यम तथा व्यवसाय सञ्चालनलाई सुरुवाती पुँजी उपलब्ध गराउने उद्देश्यले नवप्रवर्तन सुरुवाती पुँजी कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलका अनुसार कार्यविधि अनुसार नै शीघ्र कार्यान्वयनमा लैजाने मार्ग प्रशस्त भएको उल्लेख गर्दै सृजनात्मक काम गर्नेलाई सरकारले साथ दिन लागेको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा नवप्रवर्तनको कामलाई अगाडि बढाउने उल्लेख छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकबाट स्वीकृत कार्यविधि अनुसार कर्जा प्रवाह सम्बन्धी कार्यलाई व्यवस्थित गर्न राष्ट्रिय योजना आयोगको उपाध्यक्षले तोकेको सदस्य संयोजक रहेको निर्देशक समिति हुनेछ। समितिले उद्योग, कृषि, ऊर्जा, स्वास्थ्य, पर्यटन, शिक्षा, सूचना प्रविधि लगायतको क्षेत्रमा आवश्यक लगानी योग्य पुँजी जुटाउन नसकेका लघु, घरेलु, साना तथा मझौला उद्यमी, व्यवसायी वा आविष्कारकर्तालाई कर्जा प्रदान गर्न प्रस्ताव आह्वान गर्नेछ। समितिले प्रस्तावको छनौट, कर्जा रकमको सीमा, किस्ता, कर्जा प्रदान गर्न छनौट गरिने प्रस्तावको सङ्ख्याको मापदण्ड पनि तयार गर्ने, कर्जा प्राप्त गर्ने आविष्कारकर्ता, उद्यमी वा व्यवसायीले त्यस्तो कर्जाको सही तरिकाले उपयोग गरे वा नगरेको अनुगमन गर्ने गराउने कार्य गर्नेछ। कार्यविधि अनुसार कर्जा प्राप्त गर्न चाहने आविष्कारकर्ता, उद्यमी वा व्यवसायीले आफूले गर्न खोजेको नवप्रवर्तनकारी आविष्कार, उद्यम वा व्यवसाय, त्यसको जोखिम, सम्भावित प्रतिफल, आवश्यक पर्ने रकम, सरकारबाट अपेक्षा गरिएको कर्जा रकम र त्यसबाट सामाजिक आर्थिक क्षेत्रमा पर्न सक्ने प्रभाव प्रस्तावमा उल्लेख गर्नुपर्नेछ। प्रस्ताव छनौटका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट प्रतिनिधित्व गर्ने सदस्य संयोजक रहेको प्रस्ताव मूल्याङ्कन उपसमिति रहनेछ। छनौट भएका प्रस्तावक आविष्कारकर्ता, उद्यमी वा व्यवसायीलाई सरकारले नवप्रवर्तन सुरुवाती पुँजीका लागि प्रदान गर्ने भनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा विनियोजन गरेको रकम समितिले तोकेको वाणिज्य ब्याङ्क मार्फत 2% ब्याज दरमा कर्जा स्वरूप उपलब्ध गराइनेछ। कर्जा दिँदा प्रस्ताव लागत तथा त्यसबाट पर्ने प्रभावको आधारमा कुल लागतको बढीमा 50%मा नबढ्ने गरी अधिकतम रु 50 लाख रकम नवप्रवर्तन सुरुवाती पुँजीको रकम कर्जा उपलब्ध गराइने पनि कार्यविधिमा उल्लेख छ। कर्जा स्वीकृत गर्दा ब्याङ्कले आविष्कारकर्ता, उद्यमी वा व्यवसायीको जमानी, व्यावसायिक कार्ययोजना, सम्झौता तथा परियोजनालाई कर्जा धितोको रूपमा लिन सक्नेछन्। कार्यविधिमा कर्जाको अन्तिम किस्ता बापतको रकम प्राप्त गरेको एक वर्षभित्र उक्त सम्झौतामा उल्लेख भए बमोजिम सावा भुक्तानीको किस्ता बुझाउने अवधि सुरु हुने र सावा चुक्ताको किस्ता बुझाउने अवधि प्रारम्भ भएको 4 वर्षभित्र कर्जा सावाको सम्पूर्ण किस्ता र ब्याज समेत चुक्ता गरिसक्नुपर्ने उल्लेख छ। अर्थ मन्त्रालयको आर्थिक नीति विश्लेषण महाशाखा प्रमुख यमलाल भूषालले कार्यविधिको कार्यान्वयनसँगै कोरोनाबाट शिथिल अर्थतन्त्रको पुनरुत्थानलाई ठूलो टेवा पुग्ने बताउनुभयो। नवप्रवर्तनकारी आविष्कार, उद्यम वा व्यवसायको स्थापना वा सञ्चालनलाई सरकारबाट कुनै कर्जा वा अनुदान रकम प्राप्त भएको भएमा सोही अनुसारको कार्य गर्ने प्रस्तावलाई छनौट नगरिने कार्यविधिमा छ। कार्यविधिसँगै 2076 साल माघ 20 गते मन्त्री परिषदबाट स्वीकृत नवप्रवर्तन सुरुवाती पुँजी अनुदान कार्यविधि खारेज गरिएको छ।